वरदानहरूले घर बनाउँछ भन्ने टपिकमाथि अगाडि बढ्नु मन पर्यो, किनभने वरदान भनेको चाहिँ न आमाले दिन्छ न बाउले दिन्छ। वरदान त मामाले त झन् ट्याक्कै दिँदैन, फुपूले त झन् लुकाइराख्छ। अनि वरदान भन्ने कुराहरू मानिसले दिँदैन, मान्छे मान्छे परेको अनुहारले वरदान दिन सक्दैन। वरदान भनेको त परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। र त्यसले गर्दाखेरि इभन तोडा त परमेश्वरले दिनुहुन्छ भने वरदान त झन् अचम्मको। तोडा भनेको चाहिँ पृथ्वीमा 70 वर्षको आयुमा या 80-90 अब जति वर्ष बाँचिन्छ त्यति बेला शरीरमा गरी खानु त पर्यो भनेर परमेश्वरले नै हामीलाई जीवन दिनु भएपछि पृथ्वीमा परमेश्वरले हामीलाई तोडा दिएरै पठाउनुहुन्छ। धनी घरानाको लागि पनि परमेश्वरले तोडा दिनुहुन्छ, गरिब घरानालाई पनि परमेश्वरले तोडा दिनुहुन्छ, अल्गो न अल्गोलाई पनि परमेश्वरले तोडा दिनुहुन्छ, म जस्तो पुड्कोलाई पनि परमेश्वरले तोडा दिनुहुन्छ, अनि पढेको मान्छेलाई पनि परमेश्वरले तोडा दिनुहुन्छ, अनपढलाई पनि परमेश्वरले तोडा दिनुहुन्छ, कालो मान्छेलाई पनि परमेश्वरले तोडा दिनुहुन्छ, गोरो मान्छेलाई पनि परमेश्वरले तोडा दिनुहुन्छ। तोडा भनेको चाहिँ एकदमै त्यसमा कुनै पक्षपात हुँदैन। तोडा चाहिँ मान्छे मान्छे परेको अनुहार भएर पृथ्वीमा जन्मेकै त उसले एउटा तोडा पाएर आएको हुन्छ। तोडालाई चाहिँ हाम्रो नेपाली भाषामा, नेपाली भाषा धनी छ क्या, त्यसले गर्दाखेरि तोडालाई कला पनि भन्छ, तोडालाई सिप पनि भन्छ, इलिम पनि भन्छ, योग्यता पनि भन्छ, क्षमता पनि भन्छ, दक्षता पनि भन्छ। जुनै जेसुकै जुनै शब्द चलाए पनि कुरा चाहिँ उही गरी खानुकै कुरा हो। अनि तर नेपाली उखानमा चाहिँ तिमी गरी खाने हौ भनेर आशिष दिन्छ, मलाई त मन पर्दैन। तिमी हुने खाने हौ भन्ने आशिष ठिक होइन, तिमीले दिने खाने हौ भनेर हामीले हाम्रो छोरा बुहारीहरूलाई आशिष दिइराख्नुपर्छ। हाम्रा नातिमाथि हात राख्दा तिमी दिने खाने हुनु ल, अरूलाई पनि दिने हुनु ल भनेर आशिष दिइराख्नुपर्छ, अनि मात्रै दिने खाने हुन्छ। पृथ्वीमा असमानता आएको कारण चाहिँ हुने खाने भएर हो। वास्तवमा दिने खाने भयो भने चाहिँ बराबरपन आइहाल्छ, समानता आइहाल्छ नि। हो, त्यो गल्ती भएको छ मान्छेको हातबाट, यो परमेश्वरको हातबाट भएको होइन, मान्छेको हातबाट चाहिँ भएको हो। अनि पृथ्वीमा परमेश्वरले तोडा बाँचुन्जेलसम्मको निम्ति परमेश्वरले तोडा दिनुहुन्छ भन्ने कुराहरू हजुरहरूसित बाँड्ने मौका पाएको लागि म धेरै धन्यवाद भन्छु। तर शरीरको लागि मात्रै परमेश्वरले तोडा दिनुहुन्न नि त, परमेश्वरले चाहिँ हामीलाई आत्माको लागि पनि वरदान दिनुहुन्छ कि। याकूब 1 अध्यायको 17 पदमा लेखेको छ नि, असल दान र उत्तम वरदान चाहिँ ज्योतिको पिता परमेश्वरबाट आउँछ, जसमा अदल बदल हुने छाया छैन भन्ने। त्यो चाहिँ आत्माको निम्ति परमेश्वरबाट दिएको एउटा वरदान हो। तर वरदान भन्ने कुरा चाहिँ थन्काउनको लागि होइन, वरदान भनेको कुरा चाहिँ प्रयोग गर्नको लागि हो, चलाउनको लागि हो। अनि वरदान जति चलायो त्यति धारिलो हुँदै जान्छ। यसले गर्दाखेरि आज म पहिलो तिमोथी 3 अध्यायको 15 पदबाट मलाई पढ्नु मन लाग्यो। तर यदि म ज्यादै ढिलाएँ भने परमेश्वरको घर, जो जीवित परमेश्वरको मण्डली, सत्यको खामा र जग हो, त्यहाँ कसरी चल्नु पर्दछ सो तिमीले जानिराख। यहाँ फेरि माथिल्लो लाइन पढ्दैछु म। तर यदि म ज्यादै ढिलाएँ भने परमेश्वरको घर, परमेश्वरको घर, परमेश्वरको घर, परमेश्वरको घर, परमेश्वरको घर भनेर यो घर भन्ने शब्द आएको छ। अनि यस कारणले मेरो आजको टपिकको नाम चाहिँ वरदानहरूले घर बनाउँछ। त वरदानहरूले घर बनाउँछ नि, वरदान चाहिँ मान्छेले दिँदैन, वरदान चाहिँ सिधै राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु परमेश्वर, जो चाहिँ चिहानलाई रित्तो बनाएर जुरुक्कै उठ्नु भएको, पुनरुत्थानमा बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्टको हातमा मात्रै वरदानहरू छ। अनि उहाँलाई खुसी हामीले बनाउनै पर्ने कुराहरू छ, किनभने उहाँले हामीलाई वरदानहरू दिनुभएको छ। अनि उहाँलाई खुसी के कसरी बनाउने भन्दाखेरि, उहाँलाई खुसी बनाउनु हो भनेदेखि चाहिँ ख्रीष्ट येशूलाई नै सोध्नुपर्छ, तपाईँलाई पृथ्वीमा सबैभन्दा राम्रो लागेको चिज चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टले मजाले भन्छ एक्लेसिया। एक्लेसिया भनेको बोलाइएका मानिसहरूको झुन्ड हो। एक्लेसिया भनेको चाहिँ विश्वासयोग्य मानिसहरूको झुन्ड हो, चुनिएका मानिसहरूको झुन्ड हो। त्यो झुन्डलाई चाहिँ बनाउनको लागि परमेश्वरले वरदान दिनुभएको। अनि यसमा स्पष्ट हुनैपर्छ हामी, एक्लेसिया भनेको चाहिँ इँटाको थाक होइन। फेरि एक्लेसिया भनेको एक्लेसियामा सिमेन्टको कुरा आउँदैन, एक्लेसियामा रडको कुरा आउँदैन, एक्लेसियामा त्यो भौतिक कुराहरू आउँदैन। एक्लेसिया चाहिँ सिधै आत्माको कुरा हो। अनि ख्रीष्ट येशूलाई पाइसकेका मानिसहरूको समूहलाई नै एक्लेसिया भनेको हो। यसले गर्दाखेरि त्यो एक्लेसियालाई बनाउने जिम्मेवारीको निम्ति परमेश्वरले वरदानहरू दिनुभएको छ। अनि वरदानहरू अलौकिक पनि छ, वरदानहरू चाहिँ एकदमै अगुवाई गर्ने वरदान पनि छ। अनि तर विशेष गरिकन आज म चाहिँ अगुवाई गर्ने वरदानको बारेमा अलिकति बताउँ, किनभने हामी अलिकति परिपक्व हुन लागेका छौँ त। त्यसले गर्दाखेरि अगुवाई गर्ने वरदानको कुरा गर्दाखेरि इफिसी 4:11 पदमा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक भनेर परमेश्वरले नै एउटा हत्केला देखाउनुहुन्छ। अनि हत्केलामा एउटा औँला मात्रै छैन नि त, हत्केलामा त पाँचवटा औँलाहरू पो छ है। भात खाने बेलामा एउटा औँलाले जतिसुकै खाए पनि भातको सिता भुइँमै फेरि थालमै झरिहाल्छ। अनि झन् थुक्पाको त कुरै नगरौँ, कान्छी औँलीले थुक्पा त आउने होइन होइन। त त्यसले गर्दाखेरि जेसुकै पास्ता खाउँ कि थुक्पा खाउँ, भात खाउँ कि रोटी खाउँ, एउटा औँलाले हुन सक्दैन। त्यसो हुँदाखेरि परमेश्वरले हामी मान्छेलाई कुरा बुझोस् भनेर नै एउटा औँला होइन, तर पाँचवटा औँला त्यही पनि एउटै हतेलामा दिनुको अर्थ चाहिँ के हो भने मुठी बनाउन परमेश्वरले भन्न चाहनु भएको क्या। अब कानैमा आएर त भन्नुपर्छ र पर्दैन नि, हामी बुझ के हो नि, कानमा आएर भन्नु पर्दैन कि, हामीले वचन पढ्दै गर्दा बुझिहाल्छौँ नि। त्यहाँ पाँचवटा वरदानहरूलाई चाहिँ एउटै हतेलामा, अर्थात् येशूको हतेलाभित्र भएको पाँचवटा वरदान कि। त्यसले गर्दाखेरि तपाईँ र मेरो दालै गल्दैन कि। हामी जबरजस्ती एउटा औँलाले भात खान खोजी बस्छौँ, ढिलो भएको खास कारण चाहिँ त्यो हो। अब नाथु बिहान र लन्चको भात ढिलो हुँदा के हुँदैन कि, डिनरको भात ढिलो हुँदा चाहिँ के हुँदैन कि। तर परमेश्वरको राज्यमा जानुपर्ने मण्डलीको डिनर ढिलो भयो नि त, मण्डलीको लन्च ढिलो भयो नि त। त्यसले गर्दाखेरि आत्माको लन्च क्या, आत्माको डिनर क्या हो, त्यो बफेट क्या, बफेट मजाको राल पनि चुने गरेको एकदमै खानापिनाको कुराहरू आउँदैछ यो। तर पृथ्वीमा भएको रेस्टुरेन्टमा कहाँ पाउँछ त्यो कुरा? माथिको रेस्टुरेन्टमा पाउँछ नि, परमेश्वरको रेस्टुरेन्टमा पाउँछ नि। परमेश्वरले फेरि कहाँ चिसो नचिसो फ्रिजमा हालेको चिज कहाँ दिन्छ? परमेश्वरले त ताजा दिन्छ नि। यस कारणले परमेश्वरको उपस्थितिमा बसौँ न, खाउँ न। त्यसले गर्दा आज बिहानी हाम्रो टपिकको नाम चाहिँ वरदानहरूले घर बनाउँछ। घर भन्ने शब्द जो अहिले मैले पढेँ, तर अब घर बनाउँदाखेरि त हामी मानौँ कि नमानौँ, घर त धुरीबाट थाल्दैन, घर त धुरीबाट थाल्दैन। अनि तर धुरीबाट थाल्दैन भने केबाट थाल्छ भनेर सोध्नु त पर्यो होला। त सोद्धा चाहिँ परमेश्वरको वचनले के भन्छ भने, वचनले त के हामीलाई पनि थाहा छ त, हामीले घर बनाएका छौँ त। अनि घरहरू बनाउँदाखेरि हामीले पहिले जग चाहिँ बलियो बनाऊ है भन्ने हल्ला हामीले सुन्दै गरेको छौँ त। जगमा चाहिँ निकै गहिरो जग हाल्नुपर्छ है, यो भूकम्पको त ठेकान छैन नि फेरि। आम्मामामामाम, आजकल त बेसी भूकम्प आउनु थालेको छ कि जग चाहिँ बलियो बनाउनु है पनि भन्छ। त जग बलियो बनाउनु पर्छ भने कुने ढुङ्गा त हुनु पर्यो। त कुने ढुङ्गा चाहिँ को हो त, कुने ढुङ्गा चाहिँ को हो त भनेर सोध्नु त पर्यो नि त, सोध्नु त पर्यो। त्यसले गर्दा एफिसी 2:20 पदमा चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिकन ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो बनिनु भएको छ भन्छ। यस कारणले प्रत्येक विश्वासीको हृदयभित्र जग बनिनु पर्छ। अनि त्यो जगमा चाहिँ कुने ढुङ्गा त पहिले हाल्नु पर्यो। कुने ढुङ्गो नहालिकन जग बनिँदैन ल। त्यसले गर्दा कुने ढुङ्गा चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। प्रत्येक व्यक्तिले शरीरमा मात्रै होइन, आत्मामा ख्रिस्ट येशूलाई कुने ढुङ्गाको रूपमा यूहन्ना 1:12 आधारमा मुक्तिदाता, उद्धारकर्ता, तारनहार, नरकबाट बचाउनु हुनेवाला, धार्मिकताको वस्त्र दिएर पनि, पवित्रताको वस्त्र दिएर पनि, एपोतमाथि पनि अझै झुम्का दिनेवाला, जो प्रस्थान 39 अध्यायको 25 र 26 पदमा छैन हो त्यो क्या झुम्का। अनि त्यो झुम्कामा त दुईटा चिज छ नि फेरि, एउटा चाहिँ छिर्लिङ छिर्लिङ बस्ने घन्टी छ, अर्को चाहिँ सराक सराक गर्ने दारिम छ। तर दारिम र घन्टी मिलाएर राखेको छ, दारिम घन्टी, दारिम घन्टी, दारिम घन्टी, दारिम घन्टी गरेर राखेको छ। यसकारण यो सबै गर्नुको पछाडिपट्टिको उद्देश्य के हो त भन्दाखेरि परमेश्वर अद्भुत किसिमको परमेश्वर हुनुहुन्छ। अब त्यो बारेमा अर्कै विषय भएको कारणले मैले जस्ट तपाईँहरूलाई एकछिन टिम्बुरको अचार जस्तो अलिकति चटाइदिएको मात्रै हो, त्यसको स्टडी बेग्लै हुन्छ। तर आजलाई चाहिँ मैले जगको कुरा गर्न खोजेको छु। वरदानहरूले घर बनाउँछ, घर बनाउँदा जग चाहिन्छ। जगमा चाहिँ कुनै ढुङ्गा हाल्नुपर्छ, कुनै ढुङ्गा ख्रिस्ट येशू छैन भने जतिसुकै कार्यक्रमले पनि मण्डलीलाई दह्रो बनाउन सक्दैन। त्यहाँ जग नै छैन पछि अरूको कुरै छोडिदेऊ न, खिड्कीको त कुरै छोडिदेऊ न, झ्यालको त कुरै छोडिदेऊ न, दैलो र ढोकाको त कुरै आएन नि। जग नै नभएपछि कहाँ चाहिँ ढोका चाहिँ उभ्याउनु? जग नै नभएपछि, कुनै ढुङ्गा नै नभएपछि कहाँबाट जग हुन्छ? त्यसकारण ख्रिस्ट येशू कुनै ढुङ्गालाई चाहिँ पहिलो स्थान हामीले दिनै पर्ने हुन्छ। चाहे धनी घरानाको होस्, चाहे गरिब घराना होस्, चाहे अल्गो होस्, चाहे पुड्को होस्, चाहे पढेको मान्छे होस्, चाहे अनपढ मान्छे होस्, र चाहे पुरानो मान्छे होस्, चाहे नयाँ मान्छे होस्, यहाँ कुरा चाहिँ कुनै ढुङ्गाको, कुनै ढुङ्गा ख्रिस्ट येशू हुनुहुन्छ। यसकारण फेरि एकपल्ट प्रश्न गर्नुपर्छ, हाम्रो चर्चमा आउने प्रत्येक व्यक्तिले आफ्नो जीवनमा ख्रिस्ट येशूलाई कुनै ढुङ्गा बनाएको छ त भन्ने प्रश्न चाहिँ उभ्याउँदै गर्नुपर्छ। छैन भन्यो भने कुनै ढुङ्गा हालिहालौँ न त, प्रभु येशू ख्रिस्ट कुनै ढुङ्गा भएर तपाईँको जीवनमा आउन चाहनु भएको छ त? त्यसले गर्दाखेरि कुनै ढुङ्गा चाहिँ व्यक्ति व्यक्तिको जीवनमा नै पसिसकेको हुनुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। तर कुनै ढुङ्गाको छेउमा त जग पनि बनिनु पर्यो। अब जगमा चाहिँ फेरि डिकनको ढुङ्गा हाल्दा हुन्छ, जगमा चाहिँ एल्डरको ढुङ्गा हाल्दा हुन्छ, जगमा अरू वरदान हालेर हुँदैन अरे नि त। बाइबलले जसो भन्छ त्यसै गर्दा हुँदैन र। एफिसी 2:20 पदमा त यहाँ प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसाल्नु पर्छ पो भन्दैछ त। भनेपछि परमेश्वरको आत्माले प्रेरितहरूलाई नै जग बनाउनु भएको होइन, अगमवक्ताहरूलाई नै जग बनाउनु भएको होइन। इफिसी 2:20 पद चाहिँ के पावलले त्यो त्यसै किरिङ मिरिङ एकदमै अल्छी लागेर लेखेको त्यो एक दुई लाइन हो र त्यो होइन। पावल झन् गम्भीर मान्छे होइन र पावल परमेश्वर तेस्रो स्वर्गबाट बोलावट पाएको पावलले चाहिँ त्यो त्यसै अल्छी लाग्छ उसलाई, ऊ गम्भीर छैन, परमेश्वरले उनलाई बोलाउनु भएको होइन र। यस कारणले ऊ एकदमै होसियार मान्छे हो कि। त्यसले गर्दाखेरि पावल फेरि पास्टर होइन है, पावल प्रेरित हो नि, फेरि पावल अगमवक्ता होइन है। कोही कोही बेला दर्शन देख्यो भन्दैमा अगमवक्ता हुँदैन है, पावल प्रेरित हो नि। फेरि पावल परमेश्वरको वचन भयङ्कर सिकाउनु जान्दछ नि, तर बाइबल टिचर होइन है, वचन सिकाउन जान्दछ तर ऊ प्रेरित हो। मेन मुख्य चाहिँ प्रेरित हो उनी, अन्त प्रेरितको वरदान भएको मान्छे हो उनी। अनि यसरी परमेश्वरलाई धन्यवाद हो। त्यो समयमा परमेश्वरको आत्माले प्रभुको दास पावल, प्रेरित पत्रसहरूलाई, यूहन्नाहरूलाई, याकुबहरूलाई परमेश्वरले जगको रूपमा सृजना गर्नुभयो अनि प्रयोग पनि गर्नुभयो। अब पहिलो शताब्दीमा मात्रै जग हुन्छ त, बीचमा आएर चाहिँ भत्किन्छ? होइन, होइन। जबसम्म प्रभुको आगमन हुँदैन पृथ्वीमा मण्डलीको अस्तित्व रहिरहन्छ, जबसम्म अस्तित्व रहन्छ जगको अस्तित्व रहन्छ। यसले गर्दाखेरि बीचबीचमा फेर्ने काम छैन, जगमा चाहिँ प्रेरितै हुनुपर्छ भनेर बाइबलले भनेको कुरा तलमाथि गर्ने कुरा आएन। तपाईँलाई अप्ठ्यारो लागे पनि लागोस्, तर त्यो कुरा आउँदैन। परमेश्वरको वचनलाई तलमाथि गर्नु आउँदैन, परमेश्वरको वचनमा थप्ने कुरा आउँदैन, परमेश्वरको वचनमा घटाउने कुरा आउँदैन। परमेश्वरको वचन मलाई मन पर्दैन भनेर इफिसी 2:20 पदमा सेलोटेप टाल्नु, कालो सेलोटेप टाल्नु मिल्दैन कि। त्यसले गर्दाखेरि जस्तो छ त्यस्तै विश्वास गर्नुपर्ने कुराहरू हुन्छ। यसै कारणले अब होइन, हाम्रो देशमा त यो चल्दैन त हौ, हाम्रो मण्डलीमा त उहिलेदेखि छैन त, छैन त, अब नजानेर नि नभएको हो नि त त्यो। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले यो कुरो फेरि खोज्दै हुनुहुन्छ ल। यसै कारण अब हाम्रो त चलनै छैन त्यस्तो चलन त, मान्छेको चलन चल्नु पर्ने हो कि वचनको चलन चल्नु पर्ने हो भन्ने प्रश्न पनि त छ। त्यसले गर्दा वचनकै आधारमा अगाडि बढ्नु पर्दाखेरि हामीलाई आवश्यकता छ प्रेरित र अगमवक्ता त्यहाँ उभ्नै पर्छ, प्रेरित र अगमवक्ताले जग बनाउनै पर्छ, प्रेरित र अगमवक्ताले प्रार्थना त्यहाँ गरेकै हुनुपर्छ, प्रेरित र अगमवक्ताले त्यहाँनिर सेवकाई पुर्याएकै हुनुपर्छ, प्रेरित र अगमवक्ताको जीवनबाट त्यो अभिषेक बगेकै हुनुपर्छ। त त्यसले गर्दा अनि मात्रै जग बनिन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। अनि त्यसपछि जग बनिसकेपछि जग मात्रै बनाउनु र मण्डलीमा होइन, होइन, जग मात्रै बनाउनु हुँदैन, किनभने हामीले घर बनाउनु खोजेको हो नि त। अनि वरदानहरूले चाहिँ घर बनाउँछ। प्रेरित र अगमवक्ता चाहिँ ठुलो मान्छे होइन, वरदान चाहिँ हो। प्रेरित र अगमवक्ता चाहिँ भयङ्कर मान्छे होइन, वरदान चाहिँ हो। प्रेरितलाई पनि थाहा होस् म वरदान हुँ, अगमवक्तालाई पनि थाहा होस् म वरदान मात्रै हुँ। अनि परमेश्वरको आत्माले म वरदान भएको कारणले मलाई चलाउनुहुन्छ भनेर यो चाहिँ थाहा होस्। अनि वरदानलाई मान्छेले घरि त्यो भन्छ घरि यो भन्छ, होइन होइन, त्यसो गर्नु हुँदैन। वरदान चाहिँ चल्दै गरेको हुनुपर्छ, वरदान चाहिँ थन्किएको हुनु हुँदैन, वरदान चाहिँ प्रयोगमा आउँदै गरेको हुनुपर्छ। प्रयोग गर्नेले पनि गर्दै गर्नुपर्छ, प्रयोग गरी माग्नेले गर्दै गर्नुपर्छ। साइकल कुद्दै गरेको साइकल चाहिँ अडियो कि त लड्यो फेरि। त त्यसले गर्दा वरदानहरू पनि साइकल जस्तो हो, चलिबस्नुपर्छ जबसम्म पृथ्वीमा हामी छौँ। त अहिले मैले वचन बोल्दै गर्दाखेरि मेरो वरदान म चलाउँदैछु त, अनि वरदान चाहिँ प्रयोगमा आउनै पर्छ। अब त्यसमाथि खम्बा बनिनु पर्दाखेरि चाहिँ इफिसी 4:11 पदमा गोठालो भन्ने नेपाली बाइबलमा आएको छ भने इङ्ग्लिस बाइबलमा सेफर्ड पास्टर भन्ने शब्द आएको छ। अनि यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। मण्डलीको घरमा चाहिँ नि पास्टर पनि हुँदो रहेछ नि त। अनि त्यो मान्छेले बनाउँदैन नि फेरि पास्टर चाहिँ, पास्टर त परमेश्वरले नै पठाउनुहुन्छ नि। त्यस कारणले जसरी घरलाई स्थिर राख्नको लागि खम्बा चाहिन्छ, त्यसरी नै मण्डलीलाई स्थिर राख्नको लागि पास्टर चाहिन्छ। अनि पास्टरको अफिस भन्दा पनि बढी पास्टरको चाहिँ वरदान चल्नुपर्छ। पास्टर पनि वरदान नै हो। प्रेरित जसरी वरदान हो, अगमवक्ता जसरी वरदान हो, पास्टर पनि वरदान हो। वरदान ठुलो पनि हुँदैन, वरदान सानो पनि हुँदैन, वरदान माथि र तलको कुरा आउँदैन, वरदान बराबर हो। यसले गर्दाखेरि यति हो, कार्यशैली अलिकति बेग्लै बेग्लै होला। प्रेरितको कार्यशैली अलिक बेग्लै हुन्छ, पास्टरको कार्यशैली त प्रेरित कार्यशैली अलिक मिल्दैन, त्यति मात्रै हो। तर वास्तवमा बनाउनु पर्ने त घरै हो। अनि त्यो घर चाहिँ कस्तो घर भन्दाखेरि विश्वव्यापी एउटा मण्डलीको घर हो नि त त्यो। अनि त्यसले गर्दा मान्छे सीमित भएको कारणले एउटा सहरभित्र तपाईँ र म जहाँ जुन ठाउँमा बस्छौँ नि, त्यो सहरभित्र परमेश्वरको इच्छा अनुसारको मण्डली परमेश्वरको आत्माले नै सृजना गर्न चाहनुहुन्छ। अब परमेश्वरले काम कुरो गर्दै गर्दा तपाईँ पनि उपस्थित हुनु पर्यो, किनभने तपाईँ वरदान हो नि त। तपाईँ प्रेरितको वरदान हो भने त्यो सहरभित्र तपाईँ उपस्थित भइदिनुहोस् न। तपाईँ अगमवक्ता हो भने तपाईँ पनि सामेल भइदिनुहोस् न। तपाईँ पास्टर हो भने तपाईँ पनि परमेश्वरको हातमा चलाइएको व्यक्ति बन्नुहोस् न। तपाईँ किन एकदमै एक्लै लेडी डिप्पी गर्नुहुन्छ? परमेश्वरले बनाउन चाहनु भएको त्यो सहरभित्र तपाईँलाई राख्नु भएको छ, कमसेकम तपाईँले प्रभुलाई पाउनु भएको छ नि त। त्यसले गर्दा प्रभुलाई पाएको मान्छेले प्रभुलाई पाएको मान्छेलाई अँगालो मार्नु सक्दैन र? सक्छ नि। मेलमिलापमा ल्याउँदा भयो नि। अनि त्यो आफ्नै स्थानीय मण्डली मात्रै बढिरहनुपर्छ भन्ने के छ? परमेश्वरले तपाईँलाई त्यो तपाईँको सानो स्थानीय मण्डली बनाउनको लागि मात्रै वरदान दिनुभएको त वरदान दिनुभएको होइन, त्यो खेरो जानु हुँदैन है, त्यो वरदान खेरो जानु हुँदैन है। यसै कारणले यदि तपाईँ खम्बा खम्बा हुनको लागि बोलाएको हो भने नि तपाईँले सहरव्यापी खम्बा बनिदिनुपर्छ। सानो एउटा गाउँको खम्बा होइन ल, सहरव्यापी खम्बा बनिदिनुपर्छ। सहरव्यापी तपाईँ पास्टर बनिदिनुपर्छ। पास्टरको हृदय ठुलो हुन्छ अनि परमेश्वरले ठुलो हृदयको बनाउन्। अनि अब मण्डली चाहिँ एकदमै सङ्ख्यामा बढेको बढेकै बढेको बढेकै, नरक रित्याएको रित्याएकै, स्वर्ग भरेको भरेकै गर्ने हो भनेदेखि त ढोका चाहियो, दैलो चाहियो। भारतको भाषामा दैलो, भारतीय नेपालीमा दैलो, नेपालको भाषामा ढोका। ढोकै भने पनि दैलो भयो भने त्यही काठकै त हो। त्यसले गर्दाखेरि त्यो ढोका चाहिँ बन्द भएको हुनु हुँदैन फेरि। ढोका त परमेश्वरको आत्माले खोल्नुहुन्छ नि, तर परमेश्वरको आत्माले खोल्नु हुँदाखेरि, परमेश्वरको आत्माले खोल्नु हुँदा मण्डलीको सङ्ख्या बढेको राम्रो भन्छ नि त, मण्डलीको सङ्ख्या बढेको राम्रो भन्छ। अनि मण्डलीको सङ्ख्या बढाउनको लागि प्रत्येक विश्वासीले गवाईको जीवन त बिताउनै पर्यो, गवाई त बोल्नु नै पर्यो। गवाईले पनि धेरै मानिसहरूलाई खिचेर प्रभुको राज्यमा ल्याउँछ। अनि तर खास विशेष प्रकारको वरदान चाहिँ सुसमाचार गर्ने वरदान चाहिँ प्रचारकमै हुन्छ। फेरि प्रचारक भन्ने शब्दै छ फेरि इफिसी 4:11 पदमा। प्रचारक पास्टर होइन है, फेरि पास्टर प्रचारक होइन नि। फेरि पास्टरले सुसमाचार सुनाउनै हुँदैन भन्ने छैन नि, तर प्रचारकले जतिको चाहिँ सुनाउनु भ्याउँदैन, त्यति मात्रै हो। किनभने पास्टरले चाहिँ आफ्नो स्थानीय मण्डलीमा पनि बढी ध्यान दिनु पर्दा, सहरव्यापी मण्डलीलाई पनि बेला मौकामा उपस्थिति दिनु पर्दा पास्टरले सायद भ्याउँदैन होला। तर सुसमाचार प्रचारकलाई परमेश्वरले स्पेसल्ली विशेष रूपमा त्यो अचम्मको सुसमाचार सुनाउने त्यो बोझ, जलन, आगो, प्यासन भन्छ नि, हुरुरुरुरुरु सल्केको हुन्छ प्रचारकको हृदयभित्र। अनि प्रेरित 8 अध्यायको 4 पदमा फिलिपलाई परमेश्वरले त्यो आगो दिनुभएको थियो नि, सुसमाचारको आगो। त्यसले गर्दा क्या त्यो कडड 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 गर्दै त्यो रथमा आउने नपुसकलाई नबुझ्दाखेरि फिलिप प्रचारकले भेटेको छ त, पास्टरले कहाँ भेटेको छ? प्रचारकले पो भेटेको छ त। त्यसले गर्दा खास मान्छेले भेटेको छ नि, खास मान्छेले भेटेको छ। त्यो मान्छेले पनि खास मान्छेलाई नै भेटायो नि, किनभने स्वर्ग राज्यमा लाने ठुलो एउटा जिम्मेवारी त प्रचारकलाई दिएको छ नि त। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, प्रचारक फिलिपलाई परमेश्वरले त्यति बेला प्रयोग गर्नुभयो, पास्टर फिलिपलाई होइन, प्रचारक फिलिपलाई। अब प्रचारक फिलिप चाहिँ को हो त भन्दा ढोका हो। प्रचारक फिलिप चाहिँ को हो त भन्दाखेरि दैलो हो। अब दैलो बन्द गर्दा कहाँ हुन्छ? दैलो बन्द गरेको त नरक भरिन्छ नि, फेरि दैलो खोलियो कि त नरक रित्तिन्छ नि फेरि। त्यसो भए नरक रित्याउने हो भने दैलो बनाउन त। यसकारणले सुसमाचार प्रचारको वरदान भएका मानिसहरूलाई हामी सबैले मिलेर सहयोग गर्यो भनेदेखि नै उसले आफ्नो वरदान चलाउन भ्याउँछ नि, उसले आफ्नो वरदान चलाउन भ्याउँछ। त्यो काम कुरो गर्नको लागि परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ। वरदानहरूले हाम्रो टपिक बिर्सिँदैन फेरि, वरदानहरूले घर बनाउँछ। प्रेरितको जगको वरदानले घरै बनाएको हो, अनि अगमवक्ताको जगको वरदानले घरै बनाएको हो, पास्टरको खम्बाको वरदानले घरै बनाएको हो। अनि ढोका म अलग्गै हो भने ऊ पर उभिँदा कहाँ हुन्छ? ढोका पनि घरभित्रै हुनु पर्यो नि, छिर्नु त पर्यो त, ढोका बेगर कसरी छिर्नु? यस कारणले धेरै मानिसहरू जो प्रभु येशूलाई पाएको छैन नि, तिनीहरूले ढोका खोज्दैछ कि कतिवटा मण्डलीमा त ढोकै छैन हौ। त्यसले गर्दा धुरीबाट चढ्ला चढ्ला जस्तो सिँढी पो खोज्दैछ त बिचराहरू। त्यसले गर्दाखेरि सिँढी होइन ल, ढोकै बनाइदिउ ल, ढोकै बनाइदिउ। हेलो एक्जिक्युटिभ बडी, तपाईँले कान थापेर सुन्नुहोस्, ढोकै बनाइदिउ ल। किनभने त्यो जोइ तोइलाई बनाएर हुँदैन नि फेरि, परमेश्वरले यसलाई बना भनेको हुन्छ नि फेरि, फिलिपलाई बना भन्छ है परमेश्वरले, अरूलाई होइन है। त्यसले गर्दा फिलिपमा एउटा विशेष प्रकारको वरदान हुन्छ, सुसमाचार प्रचार गर्ने एउटा आगो हुन्छ। त्यस्तो मान्छे जसलाई चाहिँ परमेश्वरले नै छान्नु भएको छ, तपाईँहरू मिलेर त्यो भौतिक सानो सहयोग दिँदाखेरि कति पनि फन्ड रित्तिँदैन। यसकारण परमेश्वरको राज्य बढ्नु ठुलो कुरा हो। फन्ड रित्तियो भने पनि रिति बसोस् न, नरक चाहिँ रित्याउनको लागि परमेश्वरले यसरी आफ्ना मानिसहरूलाई दशांश दिन लगाउनु भएको, आफ्ना मानिसहरूलाई भेटी दिन लगाउनु भएको। यस कारणले यो सत्य तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ भनेर परमेश्वरको वचनमा लेखेको छ। अब कुरा चाहिँ यहाँ के हो भने मण्डलीको घर बनाउँदाखेरि हामीलाई उज्यालो घर चाहिन्छ कि चाहिँदैन भनेर प्रश्न गर्नु, चाहिन्छ भन्छ त सबैले। अनि फेरि अन्ध्यारो चाहिँ किन बनाउने त? अन्ध्यारो बनाउनु हुँदैन क्या घर, उज्यालो न उज्यालो, उज्यालो न उज्यालो बनाउनु पर्दा त वरिपरि ऐना ऐना भएको एकदमै झ्यालहरू बनाउनु पर्दैन, खिड्कीहरू बनाउनु पर्दैन। झ्याल र खिड्की बनाउँदाखेरि नि, झ्याल र खिड्की बनाउँदा मण्डलीमा बाहिरको घामको प्रकाश क्या, सूर्यको प्रकाश एकदमै रश्मि किरण भन्छ नि, उज्यालो छिर्छ नि, त्यो चाहिँ वचनले मात्रै त्यो काम गर्छ। वचन त हुन त प्रेरितले पनि बाँड्छ, वचन त हुन त अगमवक्ताले पनि अगमबानीमा बाँड्छ, वचन त हुन त पास्टरले पनि बाँडिहाल्छ, वचन हुन त प्रचारकको पनि मुख छ र बोलिहाल्छ। तर साँचो शक्तिशाली वचन ल्याउने काम र जिम्मेवारी त बाइबल शिक्षकलाई दिएको छ नि। फेरि त बाइबल शिक्षक चाहिँ ढोका होइन ल, बाइबल शिक्षक चाहिँ खम्बा होइन नि। फेरि खम्बा र झ्यालमा फरक छ हो। पास्टर र बाइबल शिक्षकमा एकदमै ठुलो फरक छ। अब यो केलाउनु झमेलाले गर्दा जम्मै काम पास्टरले नै गरिदिँदाखेरि बाइबल शिक्षकले ठाउँै पाएन। अनि बाइबल शिक्षकले पनि फेरि अलग्गै मण्डली खोल्दाखेरि पास्टरलाई झोक चलिहाल्छ। त्यसले गर्दाखेरि अब कुरा चाहिँ यहाँ के हो भने अन्डरस्ट्यान्डिङको कुरा चाहिँ यहाँ के हो भने समझदारिताको कुरा चाहिँ यहाँ के हो भने मेलमिलापको कुरा चाहिँ यहाँ के हो भने एकताको कुरा चाहिँ यहाँ के हो भने त्यो जम्मै उठेको फन्ड चाहिँ के एक्लै पास्टरले चलाउन मिल्छ त भन्ने कुराहरू पनि मैले न्यु खोजेको चाहिँ होइन, परमेश्वरको वचनबाट बताउन खोजेको मात्रै हो। होइन, मैले थालेको नि त, थाल्नु त तिमीले थाल्यौ नि, तर तिम्रो लागि थालेको होइन नि त, त्यो परमेश्वरको राज्यको लागि थालेको होइन र। त्यसले गर्दाखेरि झ्याल बनाउनु पर्छ। अनि झ्यालमा चाहिँ नि प्रेरित 18 अध्यायको 25 र 26 पदमा नि झ्यालमा चाहिँ त्यति बेला अपोलोस चाहिँ अपोलोस त्यो जमाना पहिलो शताब्दीमा चाहिँ अपोलोसलाई परमेश्वरले झ्यालको जिम्मेवारी दिनुभएको थियो। झ्यालको जिम्मेवारी भनेको चाहिँ वचनको गहिरो भागहरूतिर सबैलाई लाने जिम्मेवारी चाहिँ बाइबल शिक्षकले पाएको हुन्छ त। त्यसले गर्दा बाइबल शिक्षकले बोल्दै गर्दाखेरि प्रेरितले पनि सुन्नुपर्छ नि। म जान्ने हुँ भनेर अलग बस्नु हुँदैन प्रेरित उसको अफिसमा। प्रेरितले पनि वचन सुन्नुपर्छ, अगमवक्ताले पनि वचन सुन्नुपर्छ। बाइबल शिक्षकलाई परमेश्वरले जुन जिम्मेवारी दिएको छ त्यो प्रेरितको लागि पनि हो, त्यो अगमवक्ताको लागि पनि हो, त्यो पास्टरको लागि पनि हो। अनि त्यो प्रचार, म त पास्टर हो कि म त सुन्नु पर्दैन, त्यति अठेरी नहो होला पास्टर बाबु। किन भन्दाखेरि बाइबल शिक्षकलाई उसको आफ्नो समयमा बोल्नु देऊ न, किनभने तिमीसित जे छैन नि त्यो बाइबल शिक्षकसित छ। त त्यसले गर्दाखेरि बाइबल शिक्षकलाई अपोलोसलाई त्यति बेला मौका दिएको छ त। त्यसले गर्दा अब नेपाली पाराको घरमा चाहिँ धुरी पनि हुन्छ नि फेरि। त धुरी चाहिँ को त भन्दा याकूब 5 अध्याय 13 र 14 पदमा त माथिको धुरी भन्छ नि, छाना टङरङ टङरङ बज्छ नि ढुङ्गा बज्दा हो त्यो धुरी क्या। अनि त्यो धुरीमा त एल्डरहरू पो हुँदो रहेछ त। एल्डरहरूले चाहिँ आत्मिक रूपमा मण्डललाई अगाडि बढाएर लाँदो रहेछ कि। त्यसले गर्दा अनि तर मगरा पनि भन्छ नि नेपाली पाराको छानामा माथि बीच भागमा लामो हालेको हुन्छ, त्यसलाई मगरा भन्दो रहेछ नि त। मगरा भनेको चाहिँ डिकनको सेवकाई हो नि फेरि। आत्मिक सेवकाई मात्र होइन, सामाजिक सेवकाई गर्न र गराउनको लागि परमेश्वरले डिकनहरू पनि राख्नुहुन्छ भन्छ। प्रेरित 6 अध्यायको 1 देखि 6 पढ्दा थाहा भइहाल्छ त। अब भित्ता पनि त चाहियो घर बनाउँदा। भित्ता चाहिँ को हो त भन्दा भजन सङ्ग्रह 128 को 3 र 4 को आधारमा त आमाहरूले गरेको सेवकाई त भित्ता बनिँदो रहेछ। भित्ता बनियो भनेदेखि चाहिँ फेरि त्यहाँ दुष्टले कुनै प्रकारको योजना बनाउन सक्दैन रहेछ। अनि तर भित्तामा चाहिँ प्वाल हुनु हुँदैन रे, दियाबलसले ट्याएर हेर्छ नि फेरि मण्डलीभित्र के के हुँदैछ। त्यसले गर्दा दुष्टलाई मौकै नदेऊ, दियाबलसलाई मौकै नदेऊ। यस कारणले आमा दिदी बहिनीहरू तपाईँ भित्ता बनेर मण्डलीभित्र ठुलो सहयोग पुर्याउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई पनि त्यहाँनिर प्रयोग गर्न चाहनु भएकै हो। अब परमेश्वरले नै तपाईँलाई भित्ताको सेवकाई दिनु भएपछि तपाईँले त्यसैबाट प्रभुको महिमा गर्नुपर्ने हुन्छ। अनि युवा भाइ बहिनीहरू पनि त छ, तिनीहरू चाहिँ भेन्टिलेसन अरे हौ। र भेन्टिलेसनलाई चाहिँ एकदमै जोगाइराख्नु पर्ने कुराहरू छन्। गरम महिनामा चाहिँ भेन्टिलेसन खोल्नुपर्छ, सिरिरिरिरिरिरि एकदमै चिसो आउँछ अनि सबैलाई शीतल हुन्छ। तर ठन्डा महिनामा क्या हिउँ परेको बेलामा क्या भेन्टिलेसन खोल्नु हुँदैन ल। भेन्टिलेसन खोल्यो कि त सबलाई खोकी रुगा मार्की लाग्छ है। यसकारणले युवा भाइ बहिनीहरूलाई अलिकति अनुशासनमा पनि राख्नु पर्ने हुनाले भेन्टिलेसन भनेर अहिलेलाई युवाहरूलाई परमेश्वरले भेन्टिलेसनको रूपमा चलाउँदै गर्नुभएको कारणले जग, प्रेरित र अगमवक्ता अनि खम्बा चाहिँ पास्टर र ढोका चाहिँ प्रचारक र साथसाथै अनि धुरी चाहिँ एल्डर्सहरू अनि झ्याल चाहिँ बाइबल शिक्षकहरूदेखि लिएर मगरा चाहिँ डिकन अनि भित्ता चाहिँ आमा सेवकाई र भेन्टिलेसन चाहिँ युवा सेवकाईभित्र किशोर किशोरीहरू सन्डे स्कुल पनि परिहाल्यो भने सबै मिलेर घरै बनाउनु पर्छ भन्ने। त्यसले गर्दाखेरि घर चाहिँ सुन्दर घर चाहिँ बनिनै पर्ने अरे। वरदान, यिनीहरू चाहिँ वरदान रहेछ नि। डिकन पनि वरदान नै, एल्डर पनि वरदान नै, आमा सेवकाई पनि वरदान नै, युवाहरूको सेवकाई पनि वरदान नै, डिकनको सेवकाई पनि वरदान नै, सबै वरदान भएको कारणले कोही ठुलो कोही सानो हुँदैन के। त त्यसले गर्दाखेरि अब मण्डलीले अलिकति कुराहरू फेर्नुपर्छ होला। यो ठुलो र सानोको कुरा बढी गर्नु हुँदैन, विश्वासयोग्यताको कुरा चाहिँ गर्नुपर्छ, इमान्दारिताको चाहिँ कुरा गर्नुपर्छ, एउटालाई सहयोग गर्ने कुरा चाहिँ गर्नु पर्यो। र त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद। तपाईँको सहरभित्र भएको जति पनि चर्चहरू छ नि त्यो सबै परमेश्वरकै होला। यहाँ कम्पिटिसन गर्नु हुँदैन ल, यहाँ कम्पिटिसन गर्नु हुँदैन, किनभने परमेश्वरले यो सानो झुन्डमा प्रेरित दिएको होला, अर्को झुन्डमा पास्टर दिएको होला, अर्को झुन्डमा बाइबल शिक्षक दिएको होला, अर्को झुन्डमा युवा बेसी छ होला, अर्को झुन्डमा आमासँग झन् आमा सङ्गति बढी होला, अर्को झुन्डमा डिकनहरू होला, सामाजिक सेवकाई गर्नेहरू, सबै मिलेर बेला मौकामा एक ठाउँमा भेला हुनुपर्ने ठाउँ हो। त्यो एउटा वातावरण पनि सृजना गर्नुपर्छ। त्यो सृजना गर्ने हृदय चाहिँ परमेश्वरले फेरि प्रेरितलाई नै दिएको हुन्छ नि। त्यसले गर्दाखेरि प्रेरित र पास्टरमा ठुलो फरक पर्छ। हामी आफ्नो वरदान चलाउँ अनि घर बनाउँ भन्ने सल्लाह म यहाँहरूलाई दिन चाहन्छु। तर यो मेरो गोजीको कुरा होइन, यो परमेश्वरको वचनको कुरा। परमेश्वरको वचन मेरो गोजीमा छैन, परमेश्वरको वचन बाइबलमा छ। बाइबल मेरो बाइबल होइन, त्यो परमेश्वरबाट पठाइएको एकदमै ताजा न ताजा फ्रेस मन्ना हो यो।